गोवाबाट रुकुमका शोभाराम ओली बेपत्ता, घर जान्छु भनी काटेका थिए प्लेन टिकट। नेपाली नागरिकतामा रुकुम खलङ्गा 6 ठेगाना रहेका शोभाराम ओली विगत 4 दिनदेखि गोवाबाट सम्पर्कविहीन भएका छन्। गत सेप्टेम्बर 17 तारिक साउथ गोवाको कोलवा बीचबाट घर जान्छु भनी दाबोलिम एयरपोर्ट वास्को जाँदैछु भनी घर परिवार आफन्तलाई खबर गरेका शोभाराम ओलीले यही सेप्टेम्बर 17 तारिक इन्डिगो एयरलाइन्स मार्फत गोवादेखि लखनऊको प्लेन टिकट काटेका थिए। उक्त टिकट अनुसार 17 तारिक साँझ 6 बजेर 5 मिनटको उडान समय रहेको थियो भने लखनऊमा 8 बजेर 35 मिनटको अवतरण समय रहेको थियो। शोभाराम ओली गोवामै सम्पर्कविहीन भए वा लखनऊ पुगेर बेखबर भए यो भने रहस्यमय रहेको छ। उनका आफन्त घर परिवारले गोवा नेपाली टिभीलाई जानकारी दिए अनुसार गत 17 तारिक बिहान साउथ गोवाको कोलवा बीचबाट गोवाको राजधानी पन्जिम जाने र त्यहाँबाट दाबोलिम एयरपोर्ट जाने र त्यसपछि प्लेन उडान समयमा प्लेन चढेर लखनऊ पुग्ने बताएका थिए। आज 3-4 दिन पुग्दा पनि अहिलेसम्म कुनै सम्पर्कमा नआउँदा शोभाराम ओलीका घर परिवार निकै चिन्तामा रहेका छन्। यो स्क्रिनमा देखिएको तस्बिर शोभाराम ओलीको हो। यी व्यक्तिलाई कहीँ कतै देख्नु र भेट्नु भएमा तुरुन्तै हाम्रो यो स्क्रिनमा देखिएको नम्बरमा फोन एसएमएस गरी जानकारी गराइदिनुहोला। यो भिडियोलाई सबैले सक्दो सेयर गरी सहयोग गरिदिनुहोला। तपाईँको सानो सहयोगले गर्दा हराउनु भएका शोभाराम ओली भेटिन पनि सक्नेछन्। तसर्थ तपाईँ हामी सबैले सक्दो सहयोग गरौँ। परदेशबाट घरदेश आउँदा होस् या जाँदा यात्राको क्रममा आफ्नो सुरक्षा आफै गरौँ। बेला बेला घर परिवारसँग फोन सम्पर्क गरौँ। आफू कहाँ र कस्तो अवस्थामा छु परिवारलाई जानकारी गराउँ। तपाईँको सानो लापरवाहीले गर्दा तपाईँको घर परिवारमा चिन्ता बढ्न सक्छ। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।